फेरि पनि तपाईहरुकै साथी म ज्ञानु चामलिङ, मैले मान्नुपर्ने सम्पूर्णलाई नमस्कार वा सेवा नमस्कार भन्न चाहे। फेरि म पानीकै विषय लिएर आएको छु है हजुरहरू। ल हेर्नुहोस्, यो मेरो घर हो। यहाँ चिन्डो देखिरहनु भएको छ, मङ्गलबारे 11 पर्छ मेरो। ल हेर्नुहोस्, पानी यहाँ तपाईँ चाहिँ नै आउँदैन भन्नुहुन्छ, मेरो मिटर यसरी घुमिरहेछ। ल हेर्नुहोस् है, र पानी हेर्नुहुन्छ भनेदेखि ल हेर्नुहोस् है, ल यो पानी नआएको भन्नु। ल हेर्नुहोस्, पानी यसरी आइरहेछ मेरोमा चाहिँ। 2 दिन 3 दिन बिराएर दिनुहुन्छ, आइरहेछ त। के यसलाई अब चाहिँ पानी आएको छैन भन्नु? ल हेर्नुहोस्, कि म श्रमदाता भएर मात्रै तपाईँ चाहिँ यो पानी दिएको हो त मलाई, के अरे तपाईँ चाहिँ नगरले? ल हेर्नुहोस्, अब तपाईँ चाहिँ नि मेरै घर छिमेकी यहाँ हाम्रो उमेश राईज्यू हुनुहुन्छ, जो एकदमै हास्य कलाकारको महान राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँको घर हो यो। र उहाँ आफ्ना व्यस्तताले गर्दाखेरि श्रमदान जानु भ्याउनु भएको छैन, त्यो आफ्नो ठाउँमा छ, जो जो भ्याइन्छ हामी गइन्छ। र उहाँको पनि यहाँ पानी यसरी जोडिएको छ। ल हेर्नुहोस्, यी उहाँको घर बनाउँदै गरेकोले गर्दाखेरि पानी अहिले आवश्यक नभएर खोल्नु भएको छैन। ल हेर्नुहोस् है, ए उहाँकोमा पनि त्यति नै आइरहेछ पानी, मेरोमा पनि त्यति नै आइरहेछ होइन। म त अब श्रमदाता भएकोले गर्दा मात्रै मलाई पानी दियो भनेर चाहिँ अब कति अघि मैले लाइभ लागेकोमा चाहिँ तपाईँ चाहिँ धरानमा पानी सुक्खा छ भनेर कतिले चाहिँ भनिराख्नु भएको छ, पानी आएको छैन, त्यतिकै भिडियोमा देखाउनुहुन्छ। के म चाहिँ नि यो झुट बोल्ने अपराध बोल्ने मान्छे हो? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब यो चाहिँ तपाईँ चाहिँ मेरो घर यहाँ पर्छ भनेदेखि हाम्रो उमेशजीको घर यहाँ पर्छ। र हेर्नुहोस्, मैले एउटा उमेशजीको नाम चाहिँ कसरी लिएँ भनेदेखि तपाईँ चाहिँ एउटा उदाहरण, कतिले भन्नुभएको छ श्रमदान गर्नेलाई मात्रै पानी दिएको छ, अरूलाई दिएको छैन भन्ने कुरोमा है मित्रहरू, के भन्ने यसमा चाहिँ? अब तपाईँ चाहिँ नि पूर्व प्रतिनिधिहरू जति पनि हुनुहुन्छ, अस्ति तपाईँको चाहिँ एउटा केही लेटरहरू पनि बुझाउन जानुभयो, तपाईँहरू त्यहाँ नगरमा जानुभन्दा पहिला को को छ तपाईँको वडाको नजिकमा कर्मचारीज्यूहरू, उहाँसँग समन्वय गरेर पानी किन आएको छैन, कसरी आएको छैन, वितरण सही गर्नु पर्यो भन्ने कुरोहरू गर्नु सक्नुहुन्न? खोइ त अन्त पानी त आइरहेछ कि यो अब मैले झुट बोलेको भनेदेखि फेरि पनि हेर्नुहोस् है, फेरि पनि हेर्नुहोस् है, मैले झुट बोलेको छु भनेदेखि एउटा म जस्तो तपाईँको चाहिँ नि व्यक्तिले झुट बोलेर झुटको खेती गरेर मैले केही पाउँछु? मैले के तपाईँ चाहिँ हर्क साम्पाङजी मात्रै मेरो आफ्नो मान्छे हो, उहाँ मात्रै जनप्रतिनिधि हो, उहाँ मात्रै राम्रो काम गर्ने हो, राम्रो काम गर्नुहुन्छ र मैले उहाँलाई सपोर्ट गरेको छु है। र तपाईँहरू पनि एउटा राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु म। र तपाईँहरू जो पनि जनप्रतिनिधि राम्रो काम गर्नुहुन्छ, म यसरी नै छाउँछु, जसलाई पनि एउटा निस्वार्थ भावनाले, खुल्ला भावनाले, एउटा सच्चा दिलले। ल मित्रहरू, यति भन्न चाहेँ। र फेरि पनि म मेरो घरको पानी तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यहीँ मिटर घुमिरहेछ। यसरी तपाईँहरूले पनि एउटा स्टोर ट्याङ्की बनाउनु होला धरानवासीहरूलाई, त्यो पनि म एउटा सुझाव सल्लाह दिन चाहन्छु। अब हाम्रो धरानमा अलिकति पानीको अभावले गर्दाखेरि केही समय समस्याहरू हुन्छ, त्यो भएकोले गर्दाखेरि यसरी स्टोर ट्याङ्की बनाउनु भयो भनेदेखि तपाईँहरूलाई कुनै समस्या हुँदैन र हामीले पानीको दुःख झेल्नु पर्दैन। किनभने मैले यो 750 800 लिटरको यो तपाईँको लगभग मेरो मिसेसले धेरै पानी बोकेकोले गर्दाखेरि मेरो मिसेसले नै बिचरा उसले नै के अरे तपाईँ चाहिँ यो ट्याङ्की बनायो, ऊ नै थियो घर बनाउँदाखेरि, म त त्यतिखेर विदेशमा थिएँ। र यसरी स्टोर ट्याङ्की बनाउनु होला र पानीदेखि तपाईँको चाहिँ अलिकति मुक्त पाउनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।